दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा विभिन्न फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पूरा समाचार। तुड़ीखेलमा केपी ओली र शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएपछि देउवाले आक्रोशित हुँदै भने, यही हो सिकेर आएको लाज नभएकाहरू। तुड़ीखेलमा नेताहरू विरुद्ध नाराबाजी आक्रोशित हुँदै देउवाले यसरी गरे गाली, ओली भने संयमित। तुड़ीखेलमा नाराबाजी चलेपछि रिसले चुर बने देउवा भने लाज श्रम छैन। कपिल वस्तुमा बस दुर्घटना हुँदा 24 जना घाइते। माथिबाट ढुङ्गा खसेर गुडिरहेको बस क्षतिग्रस्त, एकजना यात्रु घाइते। श्रीकृष्ण जन्माष्टमीको अवसरमा भक्तपुरमा आरत। पाटनको कृष्ण मन्दिरमा राष्ट्रपति रामचन्द्र पौडेलले गरे पूजा अर्चना। राष्ट्रपति पौडेलद्वारा कृष्ण मन्दिरमा पूजा आराधना। सरकार भन्दा पनि पार्टी र विचारको विकासमा लाग्छौँ, प्रचण्डको जिकिर। जसपाले टुङ्गायो पदाधिकारी र सदस्य। विपदमा सहायता सामग्रीको खुल्ला कक्ष स्थापना। एकीकृत समाजवादीमा 18 पदाधिकारी चयनका लागि भोलिबाट चुनावी प्रक्रिया सुरु। ठगेको प्रमाण भए ल्याएर आफ्नो घरको भित्तामा टाँसिदिन रवि लामिछानेको चुनौती। राजसपाले निलम्बित महामन्त्री डाक्टर ढकाललाई पार्टीको साधारण सदस्यबाट हटाउने तयारी। राजसपाले मुकुल ढकाललाई हटाउँदै। विद्युत प्राधिकरणको बक्यौदा रकममा चलखेल भएको छ भने केपी ओली मार्फत भएको छ। माओवादी नेता दाहाल डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौदा विवाद लेखा समिति निष्कर्ष विहीन। अब भने पूरा समाचार। सोमबार काठमाडौँको तुड़ीखेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा एवं नेकपा एमालेका नेता भीमराव लगायत उपस्थित हुँदा एक समूहले नाराबाजी गरेको थियो। सोही घटनालाई लक्षित गर्दै ओलीले नयाँ पुस्ताले आफ्नो परम्परा र संस्कृतिका अनुसार सभ्यता बिर्सिएको बताएका छन्। नयाँ पुस्ताले हाम्रो सभ्यता शिष्टता के हो, कस्तो हो, मर्यादा कस्तो हो भन्ने बिर्सन खोजेको देख्दा अचम्म लाग्छ। यस्ता घटनाहरू विभिन्न स्थानमा देखिने गरेका छन्। अरूको कार्यक्रम बिथोल्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, नेपाली संस्कृति पनि होइन, उनले बताएका छन्। नेपाल मेलमिलापको देश हो भन्दै उनले नेपाली समाज जति भान्न खोजे पनि नभाँडिने टिप्पणी गरे। नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भान्न खोजे पनि बिथोलिने र भाँडिन मान्दैन, उनले जिकिर गरेका छन्। गौरा पर्वको अवसरमा काठमाडौँको तुड़ीखेलमा आयोजित कार्यक्रममा नाराबाजी भएको हो। नेताहरूले बोल्ने क्रममा नाराबाजी भएपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आक्रोशित बनेका छन्। आफू बोल्न थाले लगातै नाराबाजी भएपछि देउवाले आक्रोशित हुँदै भने, तपाईहरू जति कराउनुहुन्छ कराउनुहोस्, लाज पनि छैन, कार्यक्रम बिथोल्ने लाज नभएकाहरू यही हो तिमीहरूको संस्कृति, यही हो नेपालको चलन, यही सिकेर आएको यस्तै छ। गौरा पर्व सुन्न, खेल्न र हेर्न आएकाहरू छन्, न देउडा खेल्न दिन्छन्, कार्यक्रम बिथोल्नहरू पछाडि बसेका छन्। कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली गएका थिए। कार्यक्रमको सुरुमै प्रधानमन्त्री ओली बोल्दा पनि नाराबाजी भएको छोटो बोलेर निस्किएका थिए। फेरि शेरबहादुर देउवा बोल्ने बेलामा नाराबाजी गरेपछि, हो हल्ला गरेपछि शेरबहादुर देउवा आक्रोशित बनेका छन्। नाराबाजी गर्नेहरू आवारा हुन्, यी भनेका देश र तिनको घरमा बोझ हुन्, यिनीहरूको काम अरूको विरोध गर्ने, अरूको आफ्नो काम नगर्ने, आवारा भएर हिँड्ने, हावामा महल बनाउने कुरा मात्र गर्ने गैर जिम्मेवार हुन्। यस्तालाई पर्वको पनि हो हल्ला गरेर भनेर समातेर कोचिदिए हुन्छ, देउवाले आक्रोशित शैलीमा भनेका थिए। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले ललितपुरको पाटन स्थित कृष्ण मन्दिरको दर्शन गरेका छन्। सोमबार अपराह्न राष्ट्रपति रामचन्द्र पौडेलले पाटन स्थित कृष्ण मन्दिरको दर्शन गरेका हुन्। सो अवसरमा उनले कृष्ण मन्दिरभित्र भगवान श्रीकृष्णको पूजा आराधना र प्रसाद ग्रहण समेत गरेका छन्। आज श्रीकृष्ण जन्माष्टमीको अवसरमा पूजा आराधनाका लागि बिहानदेखि कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। भाद्र कृष्ण अष्टमीकै दिन भगवान श्रीकृष्णको जन्म भएको विश्वासमा कृष्ण जन्माष्टमी मनाउने चलन रहेको छ। किंवदन्तीका अनुसार महादेव मन्दिर बनाउन राखिएको जग्गामा सपनामा भगवान श्रीकृष्णले मन्दिर बनाउन भनेपछि राजा सिद्धिचरण सिंहले खन्न लगाउँदा जमिनमुनि कृष्णको मन्दिर फेला परेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरेको कथन रहेको छ। सुर्खेतबाट नारायणघाटतर्फ जाँदै गरेको बस कपिलवस्तुको शिवराज नगरपालिका 1 बनकवासमा दुर्घटना भएको छ। 24 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका अनुसार सुर्खेतबाट नारायणगढतर्फ जाँदै गरेको लु 2 ख 1598 नम्बरको बस बनकवासमा दुर्घटना भएको छ। घाइतेहरूको चन्द्रौटा स्थित विभिन्न अस्पतालमा उपचार भएको छ। 15 जनाको उपचार भइरहेको छ। 7 जना घाइतेको भैरवा स्थित मेडिकल कलेजमा उपचार भइराखेको छ। गाडीको चालक र सहचालक प्रहरी नियन्त्रणमा रहेको ट्राफिक प्रहरी निरीक्षक अनिश भण्डारीले जानकारी दिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी प्राथमिकता सरकार भन्दा पनि पार्टी संगठन निर्माण र विचारको विकास भएको बताएका छन्। कास्कीको पोखरामा यही भदौ 9 गतेदेखि सुरु भएको पार्टीको गण्डकी प्रदेश स्तरीय परामर्श बैठकको सोमबार समापनमा अध्यक्ष प्रचण्डले जनतामा जान र नयाँ विचारको विकासमा लाग्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। हामी सरकारको जोड घटाउमा लाग्ने होइन, अरूले हामीलाई खोज्दै आउने स्थिति हुन सक्छ। अबको कारबार पार्टी र विचारको विकास गर्ने गरी लाग्ने हो, उनले भने। अध्यक्ष प्रचण्डले माओवादी केन्द्र अहिले पनि देशको महत्त्वपूर्ण शक्ति रहेको उल्लेख गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा र अहिलेको उपलब्धिको रक्षा अन्यबाट सम्भव नरहेको बताए। उनले भने परिवर्तनको उपलब्धिलाई उल्ट्याउने षड्यन्त्र भइरहेको छ, त्यसमा हामी सबै सजग हुनुपर्छ। आवश्यक परेको खण्डमा पुनः सङ्घर्षमा उत्रिएर भए पनि परिवर्तनलाई जोगाउनु पर्दछ। विपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएसँगै 12 बुँदे सहमति करिब अन्त्य हुन लागेको र देश नयाँ ठाउँमा जान लागेको अध्यक्ष प्रचण्डले बताए। उनले पार्टीलाई एकताबद्ध बनाउँदै समाजवादी क्रान्तिको लागि तयारी गर्नुपर्नेमा जोड दिए। अहिले समाजवादी क्रान्तिको लागि वस्तुगत आधार तयार भएको छ, त्यसका लागि पहिलो शर्त पार्टी भित्रको एकता हो, उनले भने। बैठकमा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपाध्यक्ष द्वय अग्नि प्रसाद सापकोटा, पम्फा भूषाल, महासचिव देव गुरुङ लगायतका रहेका छन्। सहकारी पीडितको बचत छिटो फिर्ता गर्न सरकारले पहल गर्नुपर्नेमा अभियानकर्मीले जोड दिएका छन्। सहकारी बचत संरक्षण राष्ट्रिय अभियान महासंघले आज आयोजना गरेको पत्रकार सम्मेलनमा बचतकर्ताले जम्मा गरेको पैसा फिर्ता नहुँदा उपचार गर्न कठिनाई भएको यथाशीघ्र बचत पाउनु पर्नेमा जोड दिएको छ। महासंघले तेस्रो चरणको आन्दोलन सुरु गरेको 95 दिनसम्म पनि सरकारले विगतको सहमति कारण कुनै चासो नदेखाएकाले सडकमा शान्तिपूर्ण प्रदर्शन गर्न बाध्य भएको जानकारी गराइएको थियो। महासंघका अध्यक्ष कुशल केसीले 16 महिनादेखि आन्दोलनको क्रममा 4 जना पीडितहरूले ज्यान गुमाइसकेको बताए। सहकारी पीडितले आफ्नो बचत फिर्ता पाउन भनी तेस्रो पटकको आन्दोलन सुरु गरेको 101 दिन पुग्ने अवसर भदौ 16 गते शान्तिपूर्ण प्रदर्शन गर्ने पनि उनले जानकारी दिएका छन्। त्यस्तै रासोपा सभापति एवं पूर्व उप प्रधानमन्त्री रवि लामिछानेले आफूमाथि सहकारी ठगीको झुटो आरोप लगाएर पार्टीलाई कमजोर पार्न खोजिएको टिप्पणी गरेका छन्। आफ्नो निर्वाचन क्षेत्रमा चितवन पुगेर लामिछानेले काङ्ग्रेस र एमाले लक्षित गर्दै आफू विरुद्ध षड्यन्त्र भएको भन्दै आफू कमजोर नभएको टिप्पणी गरेका छन्। यसअघि सदनमा बोल्ने क्रममा काङ्ग्रेस नेता गगन थापाले लामिछानेले सहकारी ठगी गरेको प्रमाण आफूसँग भएको भनेर दावी गरेका थिए। लामिछानेले यसअघि पनि प्रमाण पेश भए राजनीतिबाट नै सन्यास लिने घोषणा गरेका थिए। उनले आज पनि त्यही कुरा दोहोऱ्याएर लामिछानेले थपे सदनमा प्रमाण छ भन्दै कुर्लिनेहरूलाई प्रमाण भए मेरो घरको भित्तामा ल्याएर टाँसिदिन चुनौती दिन्छु। किर्तेहरूले निकाल्ने पत्रिकामा ठुल्ठुला हेडलाइन बनाउँदैमा म डराउँदैन। सम्बोधनको क्रममा उनले नेपालमा भने हावा नचली पात हल्लिन थालेको टिप्पणी गरे। उनले भने हाम्रोमा हावा नचली पात हल्लिँदैन भन्ने चलन छ, तर हावा होइन हौवा चल्ने हावा होइन, उनीहरूको फोक्सो फुट्ने गरी फुकेको छ। त्यो नक्कली हावासँग रवि लामिछाने तर्सिनेवाला छैन। अब म बाघ हुँ भन्न पनि मिलेन, भैँसीले मारिदियो नत्र बाघ नै हुँ भन्दिन्थे, तर जति कमजोर सोचेका छन् त्यति कमजोर राजसपा होइन, त्यति कमजोर घन्टी होइन, त्यति कमजोर रवि लामिछाने छैन। यससँगै चितवनकै कार्यक्रममा उनले आफू रत्ती पनि विचलित नभएको जिकिर गरेका थिए। उनले आफूहरू सदनमा 21 जना भए पनि खास मानिसहरू रहेको सुनाए। उनले आफूहरूको प्रतिस्पर्धा भनेको अब व्यथितिको विरुद्धमा हुने स्पष्ट पारेका छन्। उनले आफूहरूले पाउँदा जिम्मेवारी लिनको लागि तयार भएर बस्न पनि नेता तथा कार्यकर्ताले सुझाव दिए। उनले आफूहरूले केन्द्रमा नीति मन्थन जारी राखेकाले चितवनमा पनि यस्तै कार्यक्रम गर्न सुझाएका छन्। उनले आज प्रश्न गर्ने ठाउँमा भए पनि भोलि समस्याको समाधान गर्नको लागि अहिलेदेखि नै तयारी गर्न आग्रह गरे। उनले अबको आशा र भरोसा भनेको रासपा नै भएको समेत ठोकुवा गरेका छन्। यस्तै एकीकृत समाजवादी पार्टीले पदाधिकारी र पोलिट ब्युरो कमिटी चयन गर्न निर्वाचनमा जाने भएको छ। महाधिवेशन सकिएको लामो समयसम्म पनि पदाधिकारी चयन गर्न नसकेपछि सोमबार बसेको केन्द्रीय कमिटिको बैठकले पदाधिकारी चयन गर्न निर्वाचनमा जाने निर्णय गरेको छ। सहमतिबाट पदाधिकारी चयन गर्ने भनिए पनि पार्टी अध्यक्ष माधव कुमार नेपाल असफल बनेका थिए। पार्टीको केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले सहमतिको नाममा समय बर्बाद भएको बताइन्। उनले भने महाधिवेशनबाट कमिटीहरू चयन गर्नुपर्ने थियो, तर त्यो सहमतिको नाममा लामो समय पर्खेर गल्ती गर्यो। पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले 18 पदाधिकारी सहित पोलिट ब्युरो सदस्यका लागि निर्वाचनको तयारी थालिएको बताए। भोलिसम्म चुनावको मिति तय हुन्छ। धेरै नेताहरूले विभिन्न पदको आकांक्षी भए, त्यही भएर चुनावमा जान परेको हो, उनले बताएका छन्। चुनावबाट वरिष्ठ सहित 7 जना उपाध्यक्ष, 4 जना उपमहासचिव र 7 जना सचिव चयन हुनेछ। एकीकृत समाजवादीको विधानअनुसार केन्द्रीय समितिको एक तिहाई पोलिट ब्युरो, पोलिट ब्युरोको एक तिहाई स्थायी कमिटी र 21 सदस्यीय पदाधिकारी रहनेछ। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन चलेको थियो। महाधिवेशनले अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाललाई चयन गरेको छ।
एकीकृत समाजवादीको 18 पदाधिकारी चयनमा सहमति नभएपछि चुनावी प्रक्रियामा जाने तयारी गरिएको हो। सर्वसम्मतिको प्रयास सफल हुन नसकेपछि पदाधिकारी र पोलिट ब्युरो सदस्य छान्न चुनाव गर्ने तयारी गरिएको एक नेताले हामीलाई बताएका छन्। साथै काठमाडौँमा बसोबास गर्दै आएका सुदूरपश्चिमवासीले सोमबार गौरा पर्व मनाएका छन्। उत्सवकै रूपमा मनाइएको पूर्व विशेष शुभकामना आदान प्रदान कार्यक्रममा सुदूरपश्चिम र कर्णाली प्रदेशको कला तथा सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे लगायतका नेताहरू सहभागी भएका थिए। गौरा पार्वतीको पूजा गरी मनाइने उक्त पर्वमा आत्मशान्तिसँगै मोक्ष प्राप्त हुने विश्वास जनविश्वास रहँदै आएको जिकिर गरिएको छ।